के तपाईको घरमा पनि समस्या आईरहन्छ? के तपाईको घरमा समस्याले कहिल्यै छोड्दैन? यी 9 कारणले घरमा समस्या आईरहन्छ। नम्बर 1, पूजा स्थानमा सफा नगरेको दियो सल्काइरहनुहुन्छ भने होसियार। पूजा स्थानमा सफा नगरेको दियो सल्काउनु हुँदैन। घरमा थोत्रा काम नलाग्ने बिग्रेका कवाड जम्मा गरेर राख्नु हुँदैन। घरको ईशान्य कोणमा गह्रौँ वस्तु, भारी वस्तुहरू राख्न हुँदै हुँदैन। घरको भित्तामा बन्द घडी, बिग्रेको घडी झुन्डाउनु हुँदैन। धारा बाथरुमबाट तप तप पानी झरिरहनु राम्रो होइन। उत्तर दिशाको भित्तामा रातो रङ प्रयोग गर्नु राम्रो होइन। दक्षिण दिशामा इनार, पानी, धारो आदि हुनु राम्रो होइन। घर अव्यवस्थित रहनु, साफसुथ्रो नरहनु, भान्साका भाँडा बजिरहनु, थोत्रा भाँडा, फुटेका भाँडाहरू भान्सामा भइरहनु, त्यो पनि अव्यवस्थित रहनुको कारण भनेको अथवा यी कारणले नै तपाईको घरमा समस्या आइरहन्छ, समस्या निम्तिरहन्छ। कहीँ कतै तपाईको घरमा पनि समस्या आइरहन्छ भने, एउटा समस्या नसकिँदै अर्को समस्याले पिरोल्छ भने तपाईले पनि कतै यस्ता गल्तीहरू गरिरहनु भएको त छैन। पूजा स्थानमा सफा नगरेको दियो सल्काउनु भएको त छैन। घरमा थोत्रा काम नलाग्ने बिग्रेका कवाडहरू जम्मा गरेर राख्नु भएको त छैन। घरको ईशान्य कोणमा गह्रौँ वस्तुहरू राख्नु भएको त छैन। घरको भित्तामा बन्द घडी झुन्डिरहेको त छैन। धारा बाथरुमबाट पानी तप तप झरिरहने त छैन। उत्तर दिशाको भित्तामा रातो रङको प्रयोग गर्नुभएको त छैन। दक्षिण दिशामा कतै इनार पानीको स्थान त छैन। घर अव्यवस्थित पो छ कि, साफसुथ्रो छैन कि, भान्सामा भाँडा मिलाएर राख्नुहुन्न कि, फोहोर अथवा जुठा भाँडा राखेर सुत्ने गर्नुहुन्छ कि, यस्ता गल्तीहरू गर्दै नगर्नु।